4 महिना मात्र कार्यकाल बाँकी रहेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्र देव साक्यलाई नियुक्त गर्ने निर्णय मन्त्री परिषदको सोमबार साँझको बैठकले गरेको थियो। अहिले कुलमानलाई हटाएको विरोधमा सडकदेखि सदनसम्म आन्दोलन भइरहेका छन्। सरकारले बिना कारण कुलमानलाई हटाएको भनेर सर्वत्र सरकारको विरोध भइरहेको छ।
मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नलायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नलायक प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मन्त्री परिषदको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। नलायक ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, नलायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नलायक प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र ऊर्जा मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। राष्ट्र प्रधानमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नलायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। माफिया प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। केपी चोर, हे चोर, केपी चोर, हे चोर। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजीनामा दे, राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
बुधबारको प्रतिनिधि सभा बैठकमा प्रमुख प्रतिपक्षहरूले संसद नै अवरुद्ध गरे। कुलमानलाई हटाउनुको कारण मागे। प्रधानमन्त्रीले संसदमा आएर कुलमान हटाउनुको कारणमा जवाब दिनुपर्ने प्रमुख प्रतिपक्षहरूको अडान थियो। मन्त्रीहरूका अनुसार ऊर्जा मन्त्री दीपक खड्काले अरू बेला जस्तै सोमबारको मन्त्री परिषद बैठकमा पनि घिसिङलाई हटाउनु पर्ने प्रस्ताव राखेका थिए। प्रधानमन्त्री ओलीले यो प्रस्तावमा मन्त्रीहरूको धारणा जान्न खोजेका थिए। सरकारमा काङ्ग्रेस, एमाले, जनता समाजवादी पार्टी र लोसपाका मन्त्रीहरू छन्। कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट पदमुक्त गर्ने प्रस्तावमा काङ्ग्रेस र एमालेका मन्त्रीहरूले धारणा राखेका थिए। प्रधानमन्त्रीले सबै मन्त्रीका धारणा जान्न चाहेकाले सोमबार नै यस विषयमा निर्णय भइहाल्छ भन्ने मन्त्रीहरूलाई लागेको थिएन। घिसिङलाई हटाउनुहुन्न भन्ने पक्षमा दुईजना मन्त्री अलि कडा सुनिएका थिए। ती हुन् उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र गृहमन्त्री रमेश लेखक। विष्णु पौडेलले पनि घिसिङबारे निर्णयमा पुग्नु अघि राजनीतिक संयन्त्रमा छलफल हुनुपर्ने कुरा राखेका थिए। परराष्ट्र मन्त्री आर्जु देउवाले पनि मन्त्रीलाई अप्ठ्यारो परेकाले स्पष्टीकरण सोधिएका घिसिङलाई हटाउँदा फरक नपर्ने बताएकी थिइन्।
मन्त्रिपरिषद बैठक बस्नुअघि सिंहदरबारमा सोमबार प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति देउवा र नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायत नेताहरूबीच संक्रमणकालीन न्याय सम्बन्धी विषयमा छलफल भएको थियो। छलफल सकेर प्रमुख प्रतिपक्षी दल नेता प्रचण्ड बाहिरिएपछि प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच केही बेर कुराकानी भएको थियो। प्राधिकरणको कार्यकारी निर्देशकबाट घिसिङलाई हटाउने प्रस्ताव ऊर्जा मन्त्रालयका तर्फबाट आएको र त्यो प्रस्तावमाथि छलफल भई निर्णय प्रक्रियामा गएको थियो। काङ्ग्रेसभित्र भने कुलमान घिसिङलाई हटाउन नहुने मत थियो। उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा गृहमन्त्री रमेश लेखक 4 महिना मात्रै कार्यकाल रहेका र कार्य सम्पादन राम्रो गरेकालाई घिसिङलाई हटाउन नहुने पक्षमा थिए। ऊर्जा मन्त्री खड्काको जोडबलमा प्रधानमन्त्रीले काङ्ग्रेस सभापति देउवाको समर्थनमा घिसिङलाई पदबाट हटाउने निर्णयमा पुगेका देखिन्छ। अहिले यसको सर्वत्र विरोध भइरहेको छ। त्यसो त कुलमान घिसिङ पनि पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालत पुगेका छन्। उनले सर्वोच्च अदालतमा आफूलाई पुनर्बहाली गर्नको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।